अब आज 27 नम्बर क्वेसन पुगिसक्यो क्षेत्रमितिको। कहाँ हुनुहुन्छ तपाईँ? 27 नम्बर प्रश्न, क्षेत्रमितिको 27 नम्बर प्रश्न लेखौँ है। अब एउटा यो समबाहु चतुर्भुजको हिसाब गर्दै थियौँ हामी, यसको फेरि गरौँ न। एउटा समबाहु चतुर्भुजको, कस्तो चतुर्भुज भन्यो तपाईँलाई? समबाहु चतुर्भुज। एउटा समबाहु चतुर्भुजको दुईवटा विकर्णहरू दियोला मानु, दुईवटा विकर्णहरू क्रमशः कति कति सिएम दिउँ पख्नुहोस् है त। क्रमशः एकैछिन विचार गरौँ, कति दिउँ भने 24 दियो भने कति 12 18, पख्नुहोस् है, एकैछिन विचार गरौँ। 4 पख्नुहोस् है, 18 दियो भने 18 18, क्रमशः 24 सिएम र 18 सिएम भन्ने त ल, 24 सिएम र 18 सिएम छन् भने, 24 सिएम र 18 सिएम छन् भने परिमिति कति रहेछ? छन् भने परिमिति पत्ता लगाउनुहोस् भने यहाँ परिमिति पत्ता लगाउनुहोस् अरे। अब कसरी पत्ता लगाउनु त परिमितिलाई विचार गर्नु त, परिमिति पत्ता लगाउनुहोस्। के दियो प्रश्नले हामीलाई भने दुईवटा विकर्णहरूको मान दियो। कस्तो चतुर्भुज हो त? समबाहु चतुर्भुज। समबाहु चतुर्भुज भनेपछि सबै भुजाहरू बराबर भएको चतुर्भुज नै के हो तपाईँको? समबाहु चतुर्भुज। अब समबाहु चतुर्भुजको अब के दिएको छ त? दुईवटा विकर्णहरू दियो। अब एरिया निकालेर पत्ता लाग्दैन, एरिया निकालेर तपाईँलाई समबाहु चतुर्भुजको कनेक्सनसँग हुँदैन नि त। लम्बाइको सहायताले एरिया पत्ता लाग्दैन कि यसमा त, यसमा त लम्बाइको सहायताले एरिया पत्ता लाग्ने होइन नि त। त्यसपछि के गर्नुपर्ने हुन्छ यसमा हामीले विचार गरौँ त, गर्नुपर्ने के होला त? परिमिति पत्ता लगाउनलाई त बाहिरी भुजाको नाप चाहियो कि, जसरी पनि बाहिरी भुजाको नाप त चाहियो नि त। समबाहु चतुर्भुज भनेपछि चारैवटा भुजाहरू एक आपसमा बराबर भएर बनेको चतुर्भुज भनेर बुझ्छौँ होइन। त्यसरी बुझेपछि अब गर्ने के त ल भन्नुहोस्। त्यसरी हामीले बुझेपछि पत्ता लगाउनुपट्टि लाग्ने। ल त्यसो भए फिगर हेरौँ तपाईँलाई कस्तो हुन्छ भनेर। यो समबाहु चतुर्भुज भनेपछि त कस्तो हो त? चारैवटा भुजाहरू एक आपसमा बराबर भएर बनेको चतुर्भुज। यो बराबर जस्तो चाहिँ भएन तर बराबर है, यो चारैवटा भुजाहरू एक आपसमा बराबर। चतुर्भुजका चारैवटा भुजाहरू एक आपसमा बराबर भएर बनेको चतुर्भुज समबाहु चतुर्भुज। सपोज है, यहाँ भएको यहाँ भयो सपोज, यो पनि यो पनि बराबर, यो भुजा ए। अब के दियो भने एउटा विकर्णको मान र अर्को विकर्णको मान दियो। यो भनेको 24 सिएम दियो, यो भनेको 18 सिएम दियो। अब के हुन्छ त ख्याल गर्नुहोस् त, परिमिति पत्ता लगाउनलाई त के छ त 4A भन्ने छ नि त। यो ए भने पत्ता लगाउनुपर्छ। ए कसरी पत्ता लगाउने त? यो एउटा भुजाको मान, एउटा भुजा निस्केपछि चारैवटा भुजाबाट यो के हुन्छ भने समबाहु चतुर्भुजमा यो विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छन्, समद्विभाजन हुन्छ। के हुन्छ त विकर्णहरू के भनेर बुझ्यौँ हामीले भने समबाहु चतुर्भुजमा, कस्तो चतुर्भुजमा? समबाहु चतुर्भुजमा, समबाहु चतुर्भुजमा विकर्णहरू केहरू? विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छन् भनेको के हो त यो भने समबाहु चतुर्भुजमा विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छन्। यो भने के होला वास्तवमा? यो भनेको के होला त वास्तवमा बुझ्न खोज्दाखेरि भन्नुहोस् त। समबाहु चतुर्भुजमा विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छन्। त्यो भनेको के हो त खासमा? यो विकर्ण र यो विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छ। समद्विभाजन भनेको यो भुजा बराबर यो भुजा आधा आधा, समद्विभाजन भनेको दुईवटा बराबर भागमा विभाजित, अनि यो पार्ट is equals to यो पार्ट हैन, यति बराबर यति, यति बराबर यति भनेपछि यो टोटल 24 सिएम चाहिँ यो 12 सिएम भइगयो, टोटल 18 सिएम यो 9 सिएम भइगयो के यहाँनिर जस्तो हो। ल मानौँ यो नाम राख्यो भने एबिसिडी नाम राख्यो, यो एम राख्यो भने त्रिभुज एएमडी भनेर ल्याउने एउटा त्रिभुज, त्रिभुज एएमडी समकोणी त्रिभुज भइगयो, समकोणी त्रिभुज भयो। किन समकोणी त्रिभुज भयो हेर्नुहोस् है, त्रिभुज एएमडी समकोणी त्रिभुज भयो। कसरी समकोणी त्रिभुज भयो त? यो 90 डिग्री भयो हैन, यो पनि 90 90 90 90। यो कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्ने रहेछ? समबाहु चतुर्भुजमा विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छन् भन्ने बुझ्नु पर्यो। र त्यति बुझेपछि अब यो टोटल 24 सिएम थियो, आधा भनेको त 12 सिएम भइगयो। यो टोटल 18 सिएम थियो, आधा भनेको 9 सिएम भयो। अब यो समकोणी त्रिभुजमा यो लम्ब र यो आधार भएपछि यो हाइपोटेन्युज पनि पत्ता लगाइगयो। यो के हो त? लम्ब र आधार, लम्ब र आधार भएपछि हाइपोटेन्युज पत्ता लगायो। के सूत्र लगाएर? के सूत्र लगाएर? पाइथागोरस थ्योरम लगाएर, पाइथागोरस साध्य लगाएर हामीले के पत्ता लगाउन सक्छौँ त? त्यो बाहिरी यो के छ त भुजाको नाप पत्ता लगाउन सक्छौँ। ल सल्भ नै गरौँ त है, यति बुझेपछि त बनाउन सकिन्छ नि। ल यसको लागि चाहिँ चित्र बनाउनु पर्ने भयो, चित्र बनाउँ नत्र फेरि अलिकति ल्याङ्ग्वेजमा समस्या आउला भनेर हैन। यसको चाहिँ चित्र पनि बनाउँ, यसको चाहिँ हामीले के पनि बनाउँ? चित्र पनि बनाउँ है त, चित्र पनि बनाउँ। यसरी के गरौँ, एउटा समबाहु चतुर्भुज भनेको चारैवटा भुजाहरू एक आपसमा बराबर भएर बनेको चतुर्भुज, चारैवटा भुजाहरू एक आपसमा बराबर भएर बनेको चतुर्भुजलाई समबाहु चतुर्भुज भन्यो हैन, समबाहु चतुर्भुज भन्यो। अब यसमा एउटा विकर्ण यो भइगयो र अर्को विकर्ण यो भयो। नेमिङ पनि गरौँ न, एबिसिडी भनेर। यो के हुन्छ? यसरी 90 डिग्रीमा समद्विभाजन हुन्छ। यो टोटल भनेको तपाईलाई कति छ त? 24 सिएम छ र यो टोटल भनेको 18 सिएम छ। अब के गर्ने भने समबाहु चतुर्भुज यहाँ भनेर लेख्यो, यहाँ समबाहु चतुर्भुज एबिसिडीमा भनेर भनौँ, एबिसिडीमा समबाहु चतुर्भुज एबिसिडीमा भनेर भनेपछि के हुन्छ भने अब यो पनि नेमिङ गरौँ न, एम भनिदिउँ सपोज। त्यो भनेर भनेपछि विकर्ण एसी is equals to, विकर्ण एसी is equals to 24 CM. अर्को विकर्ण कुन हो त? अर्को विकर्ण बिडी is equals to 18 CM. यति कुरा लेखेपछि अब के हुने हो त यहाँ? अब के भन्ने त? के भन्नु पर्यो त? विकर्णहरू यो पनि खुलाइदिए राम्रो, विकर्णहरू एसी र बिडी एक आपसमा, विकर्णहरू यो खुलाएको राम्रो हैन, विकर्णहरू एसी र बिडी एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छ, 90 डिग्रीमा समद्विभाजन हुन्छन् भनेर लेख्यो, समद्विभाजन हुन्छन्, के हुन्छ? समद्विभाजन हुन्छन् भनेर लेख्यो। यसरी लेखेपछि अब के भयो त? यसरी लेखेपछि अब देयरफोर समकोणी त्रिभुज, यो चित्र छँदैछ नि, समकोणी त्रिभुज एएमडी पट्टि ल्याउँ न, समकोणी त्रिभुज एएमडीमा, समकोणी त्रिभुज एएमडीमा, समकोणी त्रिभुज एएमडीमा हामीले पत्ता लगाउनु पर्ने एडी हो नि त। एडी is equals to, AD भनेको 90 डिग्रीको सामुन्ने त्यो हाइपोटेन्युज, हाइपोटेन्युज भइगयो, hypotenuse AD is equals to AM square plus MD स्क्वायरको whole root भनेर लगाइयो। एएम भनेको त के हो त? एएम भनेको एसीको आधा, एसी बाई टूको स्क्वायर प्लस एमडी भनेको बिडीको आधा, बिडीको ठ्याक्क आधा, एमडी भनेको बिडी बाई टूको स्क्वायर भनेर लेखियो। यसको होल रुट छँदैछ। एसी भनेको हामीसँग कति हो त हेर्नुहोस् त, 24 सिएम, 24 सिएम बाई दुईको स्क्वायर प्लस अर्को के हो त? 18 सिएम, 18 सिएम बाई दुईको स्क्वायर, यसको होल अन्डर रुट।
24को आधा भनेको कति हुन्छ? 12, 12को स्क्वायर 144, 144 प्लस 9 81 भइगयो। यो जोड्दाखेरि कति भयो तपाईँलाई? यो जोड्दा 225 भयो। 225लाई रुटबाट बाहिर निकाल्दा कति भयो त? यो 224 भयो, 25 भयो नि, 15 सिएम भयो। हो, 15 सिएम पत्ता लागेपछि अब चाहिएको के हो त हामीलाई? परिमिति चाहिएको हो नि त। परिमिति P is equals to 4A, सूत्र त 4A, 4A 4 into A भने एउटा भुजा लिउँ न, एडी, एडी भनेको 4 इन्टु 15 सिएम पत्ता लाग्यो कति त? 60 सिएम भनेर पत्ता लाग्यो। देयरफोर लास्टमा लेख्नुहुन्छ देयरफोर सो समबाहु होइन, भागा दुई कहाँबाट आयो भन्नुहुन्छ, भागा दुईमा भनिहाल्छु नि कहाँबाट आयो भन्ने त भन्नुहोस् त। सो समबाहु चतुर्भुजको, देयरफोर सो समबाहु चतुर्भुजको परिमिति, सो समबाहु चतुर्भुजको परिमिति 60 सिएम रहेछ, 60 सिएम रहेछ भनेर लेखियो है त। बुझेन र? हेर्नुहोस् त यहाँ के गरियो भनेमा के भन्छ क्वेसनले हामीलाई, एउटा समबाहु चतुर्भुजको दुईवटा विकर्णहरू क्रमशः 24 सिएम र 18 सिएम छन्, परिमिति पत्ता लगाउनुहोस्। अब त्यसको लागि चित्र पनि बनायौँ, चित्र पनि बनायौँ। चित्र बनाउनुको कारण के हो त तपाईँलाई बुझ्न, यो परिमिति पत्ता लगाउनु त बाहिरको साइड त चाहियो चाहियो नि। त्यसको लागि हामीले के गर्यो भने विकर्णहरू, यो कुरा बुझ्नुपर्छ कि यो बेसिक प्रपर्टी अफ समबाहु चतुर्भुज, समबाहु चतुर्भुजको एकदम सामान्य प्रपर्टी यो बुझ्नु पर्यो होइन। समबाहु चतुर्भुज विकर्ण दियो, विकर्ण दियो, विकर्णहरू एसी र बिडी एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छ। समद्विभाजन भनेपछि के बुझ्यो भने 90, यो समद्विभाजन भनेको दुईवटा बराबर भागमा विभाजन हुने, कति डिग्रीमा काटिएर, एक आपसमा 90 डिग्रीमा काटिएर। अनि समकोणी त्रिभुज एएमडी भनेर भन्न पाइयो, किन त यहाँ चित्रमा छ नि त, विकर्णहरू एक आपसमा 90 डिग्रीमा समद्विभाजन हुन्छ भनेर भनिसकेको छ। 90 डिग्री भएपछि चारवटा समकोणी त्रिभुज भनेको एउटा दुईवटा तिनवटा चारवटा भन्ने भयो होइन। अब एउटा त्रिभुज लियौँ, जुन लिए पनि भयो। अब एडी भयो, अब तपाईँले एएमबी लिएको थियो भने एबी निकाल्नु पर्थ्यो, बिएमसी भयो भने बिसी निकाल्नु पर्थ्यो, सिएमडी त्रिभुज ल्याएको थियो भने सिडी निकाल्नु पर्ने हुन्थ्यो। एडी पत्ता लगायौँ, एएम स्क्वायर प्लस एमडी स्क्वायरको होल अन्डर रुट, किन त यो पाइथागोरस साध्य लगाएको। पाइथागोरस साध्य 90 डिग्रीको अगाडिकोलाई कर्ण भन्यो, कर्ण square, Karna is equals to P square plus B square, एएमको square plus एमडीको square. Am भनेको एसीको आधा, एसी बाई टूको स्क्वायर प्लस बिडी, एमडी भनेको बिडी बाई टूको स्क्वायर। अनि ए किन भागा दुई गरेको भने समद्विभाजन हुन्छन् भनेर यसरी भनिएको छ यहाँ। विकर्णहरू यो 24 सिएम टोटल आधा आधा भागमा विभाजन भएको के होइन, अनि त्यही भएर भागा दुई गरेको। 24 भागा दुई 18 भागा दुई, 24 भागा दुई 12, 12 स्क्वायर 144, 18 भागा दुई 81, के अरे 18 भागा दुई 9, 9को स्क्वायर 81, यति आयो र परिमिति पत्ता लाग्यो। ल अर्को क्वेसनमा तपाईँहरूलाई यस्तै खालको एउटा दिउँ अनि नेक्स्टमा गइहालौँ। 28 नम्बर अनि 29 है त। समबाहु चतुर्भुजको पनि अलि डिफिकल्ट जस्तो भयो भने यस्तो हो होइन, यसरी पत्ता लगाउन सकियो। र कहिलेकाहीँ चाहिँ दुईवटै विकर्ण दिएर परिमिति कति भन्ने त यसरी पत्ता लाग्यो, र कहिलेकाहीँ चाहिँ एउटा विकर्ण होइन यो बनिहाल्छ, यो उस्तै हो यो। अब यहाँनिर राखिदिएँ है मैले, कति कति राखेँ भने ल मानु एउटा राख्यो कति त 24, ल के राख्यो भने 48 सिएम, यत्रो धेरै त नराख्नु फेरि, ल ठिकै छ, 48 राख्यो भने कति त ल 48 सिएम नै भन्नु नि त, 48 सिएम र 20 सिएम भन्यो यहाँ, 48 सिएम र 20 सिएम छन् भने परिमिति पत्ता लगाउनुहोस्। यो 28 नम्बर प्रश्न, क्वेसन नम्बर 28। अब क्वेसन नम्बर 29मा जाउँ, क्वेसन नम्बर 29मा जाउँ। अब हामी अर्को समलम्ब चतुर्भुज पनि हेर्नु छ, वृत्तहरू पनि हेर्नु छ है, वृत्तहरू पनि हेर्नु छ, अनि बाटोहरूमा जानुपर्छ। त्यसपछि 29 नम्बरमा जाउँ, क्वेसन नम्बर 29, क्वेसन नम्बर 29।
के भन्यो भने क्वेसन नम्बर 29, एउटा समलम्ब चतुर्भुजको, त्योभन्दा नि ल चित्र दिएरै गरौँ न। समलम्ब चतुर्भुजको चाहिँ दिएको चित्रमा छाया पारेको भागको क्षेत्रफल कति हुन्छ? छाया पारेको भागको क्षेत्रफल कति हुन्छ भनेर भन्यो सपोज है। समलम्ब चतुर्भुज दिन खोजेको मैले, कति हुन्छ अरे। अब एउटा समलम्ब चतुर्भुज बनाऊ, हामीले हेरिराख्ने र एक्जाममा यस्तो दिन सक्ने बढी सम्भावना। समलम्ब चतुर्भुज एउटा ड्र गरौँ यहाँनिर है। समलम्ब चतुर्भुज ड्र गर्छु म यहाँ, पहिला एउटा बनाउँछु यसरी, एउटा यसरी बनाइयो। यो कति भयो? यो एउटा समानान्तर, यो अर्को समानान्तर, यो दुईवटा समानान्तर, यो लम्ब ड्र गरियो, लम्ब ड्र गरियो। अब के गर्यो भने तपाईहरुलाई यहीँभित्र एउटा आयत पनि बनाइदिउँ न, के पनि बनाइदिउँ, आयत पनि बनाऊ र त्यसको नापहरू पनि दिउँ, आयतको सङ्केत पनि दियो। यो तपाईहरुलाई लम्बाइ भइगयो, यो चौडाइ भइगयो हैन, लम्बाइ र चौडाइ। अब के गर्यौँ भने यो 46 सिएम दिउँ यहाँदेखि यहाँसम्म, यो टोटल 46 सिएम। अब यो चाहिँ कति दिउँ भने यो 46 दिएपछि यो माथिकोलाई 38 सिएम दिउँ, माथि यो 38 सिएम, यो टोटल है, यो 38 सिएम। अब यो 38 सिएम दियो, यो तपाईलाई दियो 18 सिएम दियो, लम्बाइ 18 सिएम अनि यो 12 सिएम भन्यो सपोज है, लम्बाइ 18 सिएम अनि यो चाहिँ चौडाइ 12 सिएम दियो। अब के गर्यो, यो उचाइ पनि दिनु पर्यो नि त, यो उचाइको नाप चाहिँ तपाईहरुलाई ल मानु 22 सिएम दियो। अब छाया चाहिँ कसरी पार्यो त, यो आयत बाहेकको भागलाई छाया पारिदियो, यो आयत बाहेकको बाहिर बाहिरको भाग जुन छ त्यसलाई टोटललाई छाया पारिदियो। यो छाया पारेको भागको क्षेत्रफल कति हुन्छ अरे भनेर माग्यो। यसरी बनाउनु। यो प्रश्न दिएको चित्रमा छाया पारेको भागको क्षेत्रफल कति हुन्छ भने यो के गरिदियो चित्रमा भने यो समलम्ब चतुर्भुजभित्र एउटा आयत बनाइयो अनि आयत बाहेकको अरूमा चाहिँ के गर्यो, छाया पार्यो। अब के गर्ने त, समलम्ब चतुर्भुजको क्षेत्रफललाई A1 भन्यो र आयतकोलाई A2 भन्यो भने A1बाट A2 घटाइदिइहाल्ने, एन्सर आइहाल्छ। ल बनाउनुपट्टि लागौँ। सो यहाँ भनेर लेखियो सुरुमा, यहाँ समलम्ब चतुर्भुजमा भनेर भनौँ न पहिला सुरुमा। यसरी चित्र दिएर पनि सोध्न सक्छ प्रश्नहरू। चित्र दियो भने त झनै सजिलो भइगयो नि। यदि प्रश्नमा चित्र दियो भने चाहिँ चित्रलाई उतार्नुपर्छ, ड्र गर्नै पर्छ है। क्वेसनले तपाईहरुलाई चित्रमा दियो भने ड्र गर्नै पर्छ। समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो त, पढ्नु भएको छ नि, 1/2 h A plus B भनेर पढ्नु भएको छ, याद छ? यो एच भनेको चाहिँ के हो त, लम्ब उचाइ, दुईवटा समानान्तर रेखा बीचको लम्ब उचाइ चाहिँ एच भइगयो, एच भयो हैन, एच यो straight height, perpendicular height, H भनेको त्यो दुईवटा समानान्तर रेखा बीचको दूरी चाहिँ एच भयो। ए र बी भनेका दुईवटा समानान्तर भुजाहरू, दुईवटा समानान्तर भुजाहरू, त्यो चाहिँ के हो त, ए र बीहरू हुन्। दुईवटा समानान्तर भुजाहरू चाहिँ ए र बी भइहाले है, ए र बी, दुईवटा समानान्तर भुजाहरू चाहिँ ए र बी भए भनेर बुझ्नु पर्यो हैन। दुईवटा समानान्तर भुजाहरू चाहिँ ए र बी भइहाले हैन। अब के हो त, यहाँ हामीलाई एच पनि दियो, ए पनि दियो, बी पनि दियो। अब लेख्नु पर्यो त्यहाँनिर समान समलम्ब चतुर्भुजमा, समलम्ब चतुर्भुजमा लम्ब उचाइ भनेर भन्छ त्यो एचलाई, लम्ब उचाइलाई एचले जनाउँछौँ। कति सिएम, 22 सिएम, 22 सिएम, 22 सिएम। लम्ब उचाइ एच is equals to 22 cm। अनि एउटा समानान्तर भुजालाई केले जनायो, एउटा समानान्तर भुजा, एउटा समानान्तर भुजालाई एले जनाउनु पर्यो। कति सिएम हो त हेर्नुहोस् त, 38 सिएम। एउटा समानान्तर भुजा 38 सिएम, अर्को समानान्तर भुजा, अर्को समानान्तर भुजा त्यसलाई बीले जनाइदिउँ। बी is equals to कति सिएम दियो त हेर्नुहोस् त त्यहाँनिर 46 सिएम। अनि अरू के दियो त, यो यसको कुरा टुङ्ग्यो।
देयरफोर क्षेत्रफल भनेर पत्ता लगाउँ। यसको क्षेत्रफललाई A1 भनेर जनाउँ। क्षेत्रफलको लागि सूत्र के छ त? 1/2 H A plus B। अब मानहरू राखौँ, हामीसँग सबै छ। 1/2 एच भनेको कति सिएम हो त हेर्नुहोस् त, एच भनेको 22 cm, ए प्लस बी 38 प्लस 46। अब दुईले यसलाई काट्दा 11 पटक काट्यो, इन्टु यो जोड्ने काम गरौँ, 38 र 46 जोडौँ, कति भयो त? अब के हो त? 38 र 46 जोड्ने काम गरौँ त, 38 र 46 क्यालकुलेटरले जोडौँ, यति पनि 46 प्लस 38 जोडियो, जोड्दा 84, 11 इन्टु 84 गर्दा कति आयो त? इन्टु 11 924 चाहिँ आयो। कहाँबाट 744 आउनु निकाल्नु भयो कि एन्सरै निकाल्न सक्नु त्यति? 924 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। के को त? समलम्ब चतुर्भुज। अब आयतपट्टि पनि, आयतमा भनेर लेखौँ यहाँ। आयतमा के के कुरा छ त त्यहाँ? लम्बाइ एल is equals to लामो भुजालाई लम्बाइ एल is equals to कति सिएम? 22 के अरे 18 सिएम। लम्बाइ एल is equals to 18 cm। चौडाइलाई जनाउने के अरे बी, चौडाइ बी is equals to 12 cm, 12 cm। अनि के गर्ने त? यसको पनि देयरफोर क्षेत्रफल भनेर भन्ने, यसको क्षेत्रफल A2 is equals to L into B। L भनेको हामीसँग 18 सिएम इन्टु 12 सिएम, यो गुणन गर्दा कति आयो अरे? 216 सिएम स्क्वायर। यति आएपछि देयरफोर छाया पारेको भागको क्षेत्रफल, छाया पारेको भागको क्षेत्रफल, छाया पारेको भागको क्षेत्रफल, त्यसलाई ए मात्रै भनेर लेखौँ, is equals to A1 minus A2 भनेर लेखियो। A1 minus A2, A1 यो भयो र A2 त्यो घटाइदिने काम गरौँ। A1 916 के 924 सिएम स्क्वायरबाट 216 सिएम स्क्वायर घटाइदिउँ, घटाउँदा कति आयो त? एन्सर त्यही भइहाल्यो। माइनस 216लाई घटाउँ, घटाउँदा 708 आयो। कति आयो त? 708 सिएम स्क्वायर। 708 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। यही नै एन्सर भयो है त। यस्तो त धेरै सजिलो भइहाल्छ नि, तर सूत्र चाहिँ थाहा हुनु पर्यो। चित्र र सूत्र हो कि मुख्य कुरा। चित्र र सूत्र थाहा भइसकेपछि हिसाब बनाउन केही पनि गाह्रो हुँदैन। ल यसलाई पनि मेट्यो, नेक्स्टमा जाउँ है त। अब 30 नम्बरमा जाउँ। 30 नम्बर क्वेसन यस्तै यस्तै खालको तपाईँहरूलाई लेखिदिएँ। एउटा सूत्र युज गर्ने भन्ने हो होइन, सूत्र युज गर्न सकिहालिन्छ। ल यो मेजरमेन्ट मात्रै फरक बनाऊ र चित्र त्यही नै गरौँ है, नापहरू मात्रै फरक बनाऊ। यो कति सेम दिउँ भने यो तपाईँहरूलाई यो चाहिँ कति दियो त? ल यो 14 सिएम मात्रै दियो, 14 सिएम, यो 10 के अरे यो 8 सिएम भन्ने। ल यो 8 सिएम, यो 8 सिएम, यो 12 सिएम, 12 सिएम, अनि यतापट्टिको तपाईँलाई यो माथिको कति भने 18 सिएम मात्रै दियो, यतापट्टि 22 सिएम मात्रै भन्ने। ल 22 र 18, 18 र 22 है, यति मात्रै भनियो। ल यो म मेट्छु अनि मात्रै त्यो लेख्नु होला। सर मेटाइदिनु भयो भन्नाले अब हामी वृत्तहरूपट्टि जाउँ है त। यो चतुर्भुजहरूका कुराहरू भइहाल्यो, समबाहु चतुर्भुज, समलम्ब चतुर्भुज होइन, वर्ग, आयत, तिनीहरू भइहाल्यो। अब हामी वृत्तपट्टि जाउँ र वृत्तमा अलि धेरै टाइपहरू हेर्नु पर्यो हामीले, वृत्तमा अझै धेरै। अब हामी कति नम्बर, 31 नम्बर क्वेसनमा जाउँ। 31 नम्बर। अब एउटा अलि सामान्य नै गरौँ अनि त्यसो कुनै वृत्तको परिधि दियो। ल कुनै वृत्तको परिधि 176 सिएम, 176 सिएम छ भने, 176 सिएम छ भने क्षेत्रफल कति रहेछ? क्षेत्रफल कति रहेछ अरे? क्षेत्रफल कति रहेछ? परिधि दियो 176 सिएम होइन।
के गर्ने त? ल भन्नुहोस् त यसमा। अब यो क्षेत्रफल पत्ता लगाउनलाई त सूत्र के छ त? क्षेत्रफलको लागि पाई आर स्क्वायर भन्ने छ। अब यहाँ आर पत्ता लगाउनु पर्यो। आर भनेको कति हो भन्ने त पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने? यो परिधि दिएको सहायताले, परिधि दिएको सहायताले अर्धव्यास पत्ता लगाउने। सुरुमा यहाँ भनेर लेख्ने, यहाँ वृत्तमा भनेर लेख्ने है। वृत्तमा, केमा? वृत्तमा। वृत्तमा परिधि, परिधिलाई जनाउने केले? सीले। Is equals to 176 CM दियो प्रश्नले है, 176 सिएम। परिधिको सूत्र 2 पाई are is equals to 176, 2 into पाईको मान 22/7 इन्टु are 176। अब गर्ने के भने are is equals to 176 into 7 divide by 2 into 22। कति दियो त यसले अर्धव्यासको मान? कति दियो अर्धव्यास? ल कमेन्टमा लेख्नुहोस् त। कति रे त? 28 सिएम दियो रे। ल 28 सिएम दियो। अर्धव्यास 28 सिएम दिएपछि अब चाहिएको के हो त? अब क्षेत्रफल भनेर लेखियो। क्षेत्रफल पत्ता लगाउनलाई सूत्र पाई आर स्क्वायर भइहाल्यो नि। पाईको मान पनि राख्ने, सुरुमा त 22/7 राख्ने, इन्टु 28 सिएमको होल स्क्वायर। अबको नेक्स्ट स्टेपमा एन्सरै आइहाल्यो त। 28को स्क्वायर 784 हुन्छ होइन, is equals to 22/7 into 784। अब क्यालकुलेटर थिचेर एन्सर निकालिदिइहाल्नुहोस्। कति अरे? 2464 भनेर लेख्नुभयो हो त, कन्फर्म। 22 इन्टु 784 डिभाइड बाई 7 गर्दा 2464 नै होला एन्सर, 2464 सिएम स्क्वायर। र यही नै एन्सर। कहिलेकाहीँ यति छोटो प्रश्न पनि सोध्छ। यति छोटो सोध्यो भने टाइम बचिहाल्यो नि, म्याक्सिमम् 3 मिनटभित्रमा एन्सर निकालिहाल्यो होइन। अब कहिलेकाहीँ चाहिँ एकदम लङ सोध्ने। देयरफोर सो वृत्तको क्षेत्रफल, सो वृत्तको क्षेत्रफल 2464 सिएम स्क्वायर रहेछ भनेर भन्ने है त। देयरफोर सो वृत्तको क्षेत्रफल 2464 सिएम स्क्वायर रहेछ। 5 नम्बरमा सोधिहाल्छ नि, दुईटा फर्मुला युज गर्नु परिरहेछ। यस्तो प्रश्न 5 मार्क्समा किन नसोध्नु, मजाले सोध्छ। यस्तो प्रश्नलाई 5 मार्क्समा पनि सोध्छ, ख्याल गर्नु होला है त। ल अब अगाडि बढ्दै जाउँ। हो, 1.5 मिनटमा सकिए पनि भइहाल्यो। कुनै वृत्तको परिधि 176 सिएम छ भने क्षेत्रफल कति? चित्र के हो त? वृत्त भन्यो, पत्ता लगाउनु भन्यो क्षेत्रफल। वृत्तमा परिधि सी is equals to 176 CM, परिधिको सूत्र 2 पाई आर भनेर लगाइहाल्यौँ। पाईको मान 22/7 नै राख्ने पहिला, इन्टु are, are पत्ता लगाए इन्टु 7 भागा 2 र 22, 28 सिएम अर्धव्यास। अब क्षेत्रफल पत्ता लगाउनलाई पाई आर स्क्वायर, पाईको मान यति राखियो अनि त्यसपछि गरियो, पत्ता लाग्यो यति होइन। यस्तो खालको यो सल्भिङमा सोद्धा यसरी बनाइहाल्यो। अब तपाईँलाई कति त 32 नम्बर गर्न दिउँ, अरूमा जाउँ भने है। अब कति दियो ल मानौँ, ल 66 सिएम दियो अरे। ल 66 सिएम छ भने क्षेत्रफल कति हुन्छ भन्छ। पत्ता लगाउने कोसिस गर्नु होला, पत्ता लागिहाल्छ, पत्ता नलाग्ने भन्ने हुन्न है। अब 33 नम्बरमा जाउँ, फेरि वृत्तकै कुराहरू, फेरि वृत्तकै कुराहरू। ल 32 नम्बर पछि 33 है, मेटेँ मैले यसलाई। 33 नम्बर, 33 नम्बर यसरी दियो ल मानौँ, एउटा वृत्ताकार जग्गाको भनिदिउँ न, एउटा वृत्ताकार जग्गा, वृत्ताकार जग्गा भन्नाले कस्तो हो त? वृत्ताकार सर्कुलर प्लट। एउटा वृत्ताकार जग्गाको के दियो त? परिधि र व्यास भनौँ न ल, परिधि र व्यासको फरक, परिधि र व्यासको फरक, व्यास भनेको परिधि र व्यासको फरक 150 मिटर, 150 मिटर छ भने त्यो जग्गाको क्षेत्रफल कति रहेछ? त्यो जग्गाको क्षेत्रफल कति रहेछ? त्यो जग्गाको क्षेत्रफल कति रहेछ भन्छ प्रश्नले। अब तपाईँले के बुझ्नु पर्यो? वृत्तको परिधि पत्ता लगाउने सूत्र अनि वृत्तको व्यास भनेको के हो भन्ने पनि बुझ्नु पर्यो। अब यो प्रश्नमा एउटा वृत्ताकार जग्गाको परिधि भनेपछि जग्गा कस्तो रहेछ? यस्तो वृत्ताकार रहेछ। परिधि भनेको यो सम टोटल र व्यास भने यो भइगयो। व्यास भने यो डायमिटर, यो टोटल प्लस यो व्यास। व्यास भनेको चाहिँ के हो त? केन्द्रबिन्दु हुँदै, वृत्तको केन्द्रबिन्दु हुँदै वृत्तको एउटा छेउदेखि अर्को छेउसम्म छोएको साइडलाई चाहिँ के भन्छ? डायमिटर भन्छ। के भन्छ अरे त? वृत्तको केन्द्रबिन्दु हुँदै एउटा छेउदेखि अर्को छेउसम्म छोएको रेखालाई के भन्ने रहेछ त? व्यास भन्ने रहेछ। र प्रश्नले दिएको के हो त? परिधिको सूत्र टु पाई are छँदैछ, अथवा डीबाटै हेऱ्यो भने pi D plus D is equals to कति दियो? 150 भन्नाले two pi R plus two R, व्यास भनेको त टु are हो नि त, यति दिएको टु are common लियो भने अनि पत्ता लागिहाल्छ नि, होइन र? टु are common लियो भने पत्ता लागिहाल्छ। फरक भने, ए फरक भनेपछि त घटाउने, माइनस टु are common लियो भने, टु are common लियो भने pi minus one, pi minus one is equals to 150। अब यहाँबाट आरको मान पत्ता लाग्छ। आर पत्ता लागेपछि के गर्ने त? क्षेत्रफल पत्ता लगाउने सूत्र लगाउने है त। ल बनाउनुपट्टि लागौँ है, बनाउनु सक्नुहुन्छ नि। ल यस्तो यहाँ बोर्डमा बनाऊ, नेक्स्ट यस्तै खालको तपाईँहरूलाई गर्न दिउँ। सुरुमा लेखियो यहाँ वृत्ताकार जग्गामा, कस्तो जग्गामा? वृत्ताकार जग्गामा भनेर लेखिन्छ। वृत्ताकार जग्गामा, वृत्ताकार जग्गामा परिधि प्लस व्यास, परिधि प्लस व्यास is equals to 100, फरक भनेको छ, म खालि गरिरहेको छु। परिधि र व्यासको फरक भनेको छ, योगफल होइन। परिधि र व्यासको फरक, फरक भनेको अगाडि परिधि राख्यो, परिधिबाट व्यास घटाएपछि त्यति भने हो। 150 मिटर जग्गा मिटरमा। परिधिको सूत्र के हो त? टु पाई are र व्यास भनेको डायमिटर, इङ्ग्लिसमा भन्दाखेरि डायमिटर, डायमिटर भनेको के हो त? दुईवटा अर्धव्यास, two R is equals to 150 भनेर भइहाल्यो। अब यहाँ टु आरलाई कमन लिइदिनुहोस् न, सजिलो भन्यो। Two R, two R, two आरलाई common लिएपछि पाई भयो यहाँ, pi minus one is equals to 150। अबको स्टेपमा पाई भनेको कति हो त्यो राखिदिउँ। टु are पाई भनेको 22 अपन सात माइनस एक is equals to 150 भइहाल्यो है। अबको स्टेपमा टु are into सात एकाने सात, बाइस माइनस सातले पन्ध्र बाई सात भइगयो त यहाँ, पन्ध्र बाई सात 150। अबको स्टेपमा are is equals to 150 into सात, 150 इन्टु सात भागा दुई इन्टु पन्ध्र, दुई इन्टु पन्ध्र। यसले हामीलाई एक कताबाट आयो भन्नुहुन्छ, सिङ्गो कमन लिएपछि एक आउँदैन र भने टु आरलाई कमन लिएपछि यहाँ पाई बाँकी माइनस यो सिङ्गो कमनमा गयो वान आयो, त्यसरी आयो। अब दुईले 10 पटक, दुईले 10 पटक, दुई अनि पाँच साता 35, देयरफोर अर्धव्यास कति रहेछ? 35 मिटर रहेछ। अर्धव्यास 35 मिटर भएपछि अब चाहिएको त के हो त? क्षेत्रफल हो नि त। अब क्षेत्रफल ए is equals to सूत्र हामीसँग के छ? पाई are square. पाई भने बाइस अपन सात इन्टु are भने 35 मिटरको होल स्क्वायर, बाइस अपन सात इन्टु पैँतिसको स्क्वायर 1225। अब यो भनेको क्यान्सल गर्दा एन्सर भइगयो त। कति आयो त अब यसको एन्सर? लेख्नुहोस् त कमेन्टमा कति निकाल्नु भयो। यस्तो खालको प्रश्न सोध्यो भने पनि टाइम बचाउने प्रश्न हो यो। एउटा के हो भने कन्सेप्टहरू डेभलप भइसकेपछि त्यही कन्सेप्टको आधारले हामीलाई 3850, ल धन्यवाद, त्यही लेख्नुभयो, 3850 मिटर स्क्वायर आयो अरे, 3850 मिटर। देयरफोर सो वृत्ताकार जग्गाको क्षेत्रफल, देयरफोर सो वृत्ताकार जग्गाको क्षेत्रफल 3850 मिटर स्क्वायर रहेछ भनेर पत्ता लाग्यो है त। ल अर्को क्वेसनमा जाउँ त्यसो भए।
ल नेक्स्टमा जाउँ। यसमा मैले के एक्सप्लेन गर्नुपर्छ र फर्दर पर्दैन। एउटा वृत्ताकार जग्गाको प्रश्न भने हुन्छ क्वेसनले। अस्ति नै हामीले आयताकार जग्गावाला पनि त गर्यो नि। एउटा वृत्ताकार जग्गाको परिधि र व्यासको फरक 150 मिटर, क्षेत्रफल कति? वृत्ताकार जग्गामा परिधि माइनस व्यास is equals to, परिधिको सूत्र 2 पाई आर, व्यास भनेको दुईवटा आर, दुईवटा अर्धव्यास भनेको एउटा सिङ्गो व्यास। टु आरलाई कमन लियो, माइनसको यताबाट र यहाँबाट टु आरलाई कमन लिएपछि पाई माइनस वान, पाईको मान 22 अपन 7 माइनस वान, सातलाई घटायो 15, 22 माइनस सातले 15 बाई 7 इन्टु 7 भागा 15, अनि 15ले 10 पटक 2ले 5 7 35 मिटर, यो अर्धव्यास। अब क्षेत्रफल पाई आर स्क्वायर भनेर पत्ता लगायौँ, एन्सर 3850 मिटर स्क्वायर भनेर आयो है। अब 34 नम्बरमा जाउँ। परिधि र व्यासको योग भन्ने। अब यहाँ के भन्ने? योग, योग 306 मिटर, 306 मिटर छ भने सो जग्गाको क्षेत्रफल कति रहेछ? योग भनेपछि के गर्नु पर्यो तपाईँले? जोड्नु पर्यो। योग भनेपछि जोडेर ल्याउनु पर्यो है त। अब अर्को टाइपमा जाउँ। यसलाई मेट्दा हुन्छ है। यो प्रश्नलाई मेटौँ। 35 नम्बरमा जाउँ। अब हामी कति नम्बर? 35 नम्बर। 35 नम्बरमा जाउँ। फेरि वृत्तकै कुरा गरौँ, यो वृत्तकै कुरा भइहाल्छ। के भन्यो भने यहाँनिर जस्तो हो, यस्तो क्वेसन कस्तो दियो भने कुनै कारको प्रत्येक पाङ्ग्रा, कुनै कारको प्रत्येक पाङ्ग्राको अर्धव्यास, प्रत्येक पाङ्ग्राको अर्धव्यास कति भन्यो त? 28 एम छ, 28 एम छ। सो कारले कति भन्नु त अब यहाँ? सो कारले भन्नुहोस् है त, कति कति लगाइदिउँ? सो कारले कति दौडाइदिउँ यसलाई? सो कारले 23.1 किलोमिटर भन्यो। ल 23.1 किलोमिटर यात्रा गर्दा, सो कारले 23.1 किलोमिटर यात्रा गर्दा कारका प्रत्येक पाङ्ग्राले कति फन्का, कारका प्रत्येक पाङ्ग्राले कति फन्का लगाउँछन्, कति फन्का लगाउँछन् अरे, कति फन्का लगाउँछन् भनेर भन्यो। ल यो क्वेसनलाई विचार गर्नुहोस् त। कुनै कारको प्रत्येक पाङ्ग्राको अर्धव्यास 28 एम छ। कुनै कारको प्रत्येक पाङ्ग्राको अर्धव्यास 28 एम छ। सो कारले 23.1 किलोमिटर यात्रा गर्दा कारका प्रत्येक पाङ्ग्राले, कारका प्रत्येक पाङ्ग्राले भन्ने छुटेछ है, यात्रा गर्दा कारको प्रत्येक पाङ्ग्राले कति फन्का लगाउँछन् भनेर क्वेसनले सोध्यो। यो क्वेसनको कन्सेप्ट बुझ्नु होला है। जस्तो कारको पाङ्ग्रा भनेको त वृत्ताकारमा हुन्छ गुड्ने बेलामा चाहिँ होइन, भित्रपट्टि जे जे राखे पनि भुइँमा सतहमा टच गर्ने चाहिँ के हो त? वृत्ताकार नै हो नि त। सतहमा टच गर्ने चाहिँ वृत्ताकार नै हो होइन। यो वृत्ताकार हुन्छ कारको पाङ्ग्रा, कारको पाङ्ग्रा वृत्ताकार भइहाल्छ होइन। यसरी कारको पाङ्ग्रा वृत्ताकार हुन्छ होइन, भुइँमा टच गर्ने भाग चाहिँ वृत्ताकार। अब यसको अर्धव्यास कति सेम दिएको छ त? अर्धव्यास 28 सेम दिएको छ। अब यो के हो भने यहाँ हामीले पत्ता लगाउनलाई कसरी पत्ता लगाउन सक्छौँ भने यात्रा गरेको दूरी, जम्मा यात्रा गरेको दूरी, के गरेको? जम्मा यात्रा गरेको दूरी पत्ता लगाउनलाई परिधि इन्टु फन्का सङ्ख्या गर्ने हो नि त। परिधि इन्टु फन्का सङ्ख्या गर्ने हो। के गर्ने हो त? परिधि इन्टु फन्का सङ्ख्या गर्ने। के गर्ने? जम्मा पार गरेको दूरी, जम्मा पार गरेको दूरी, जम्मा यात्रा गरेको दूरी पत्ता लगाउनलाई यो कारको परिधि, यो पाङ्ग्राको परिधि, यो पाङ्ग्राको परिधि इन्टु फन्का सङ्ख्या हो, यहीँबाट आइहाल्छ नि। जम्मा दूरी दियो, परिधि पत्ता लगाउन सकिन्छ, अर्धव्यास दिएको छ, अनि फन्का सङ्ख्या आइहाल्छ। यो किन यस्तो हो भने जस्तो कारको यो दूरी यो भयो सपोज है, यो पार गरेको दूरी, कारको पाङ्ग्रा यसरी एक फन्का लगाउँछ एक परिधि, फेरि अर्को फन्का लगाउँछ अर्को परिधि, फेरि अर्को फन्का लगाउँछ अर्को परिधि, अर्को परिधि गर्दै गर्दै के हो त, जतिवटा टोटल परिधि छ नि त्यो नै जम्मा पार गरेको दूरी हो नि त। जम्मा पार गरेको दूरी के रहेछ? यसरी एक फन्का, एक फन्का, दुई फन्का, तिन फन्का, चार गर्दा गर्दै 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 घुम्दै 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 टोटल दूरी पार गर्यो कि। बुझ्नुभयो यो कन्सेप्ट? यो कन्सेप्ट बुझ्नुभयो नि? परिधि इन्टु फन्का सङ्ख्या भनेकै पार गरेको दूरी भन्ने कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो नि? ल त्यसो भए फेरि भन्नुभयो, फेरि के त हेर्नुहोस् है, के भनेको भने जम्मा यात्रा गरेको दूरी भनेको परिधि, जति परिधि एकपटक घुम्दाखेरिको एक राउन्ड, एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड, चार राउन्ड गर्दै टोटल दूरी त्यो हो नि त, होइन? टोटल दूरी त्यो, त्यसरी बुझ्ने हो नि त। टोटल दूरी भनेको त्यो। ल यसलाई त्यसै गरी बनाउने, के भनेर लेख्ने त? कारको पाङ्ग्रामा भनेर लेख्ने। यहाँ सुरुमा तपाईँले लेख्ने के हो? यहाँ भनेर लेख्ने, यहाँ, यहाँ कारको पाङ्ग्रामा, कारको पाङ्ग्रामा, कारको पाङ्ग्रामा भनेर लेखिसकेपछि अर्धव्यास कति दियो त? अर्धव्यास are is equals to 28 cm। अनि पार गरेको दूरी, पार गरेको दूरी is equals to कति दियो त? पार गरेको दूरी डी is equals to 23.1 kilometre. अनि सूत्र लगाउँ, हामीलाई थाहा छ भनेर, हामीलाई थाहा छ, यो सूत्र त एक्ज्याक्ट, यसलाई सूत्र भन्दा नि कन्डिसन भनेर बुझेको भएको। हामीलाई थाहा छ जम्मा पार गरेको दूरी, पार गरेको दूरी is equals to पार गरेको दूरी डी is equals to परिधि इन्टु फन्का सङ्ख्या भनेर लेख्यो। परिधिलाई जनाउने केले? सीले। परिधि इन्टु फन्का सङ्ख्या, फन्का सङ्ख्यालाई केले जनाउने? एनले। यसरी जनाइयो। अब पार गरेको दूरी भनेको कति छ? 23.1 किलोमिटर is equals to परिधिको लागि सूत्र 2 पाई are into an नै भन्ने फन्का सङ्ख्या। अब यहाँ किलोमिटरमा छ, अर्धव्यास चाहिँ सेन्टिमिटरमा दिएको छ। त्यो भएपछि यो किलोमिटरलाई पनि सेन्टिमिटरमा लग्नुहोस्। के किलोमिटरलाई सेन्टिमिटरमा लग्न पहिले मिटरमा जानु पर्यो, इन्टु 1000 गरेपछि मिटरमा गयो, फेरि इन्टु 100 गरेपछि सेन्टिमिटरमा गयो। अनि 2 इन्टु पाईको मान 22/7 इन्टु अर्धव्यास 28 एम इन्टु एन भनेर पत्ता लगाउँ। अबको स्टेपमा के हुन्छ तपाईँलाई भने 2 यसले एउटा जिरो खान्छ, एउटा दुईवटा तिनवटा चारवटा जिरो त बाँकी बच्यो। 2 3 1 पछि 1 2 3 चारवटा जिरो। अब चारले सातले चार पटक, चार चौको चार दुना आठ, बयालिस चार अठासी, 176 भइगयो नि होइन। अब 176लाई भागमा ल्याउने, फन्का सङ्ख्या आइहाल्यो। 2 3 1 0 0 0 0 डिभाइड बाई 176 कति दियो त यसले हामीलाई? Therefore n is equals to कति फन्का लगाउने रहेछ त कारको पाङ्ग्राले? तपाईँले के गर्नु छ? भाग गर्नु छ। 2 3 1 पछि 2 3 1 1 2 3 चारवटा जिरो डिभाइड बाई 176, 13,125 फन्का, यत्रो धेरै फन्का है। 13,125 प्रत्येक पाङ्ग्राले, अब यो प्रत्येक एउटा एउटा पाङ्ग्राले त्यति त्यति फन्का लगाउने भने हो। सबै पाङ्ग्राले गरेर जम्मा कति फन्का भनेको थियो भने इन्टु 4 गर्नु पर्थ्यो। प्रश्नले के भनेको छ? प्रत्येक पाङ्ग्राले कति फन्का लगाउँछन्, त्यसलाई इन्टु 4 गर्ने होइन। इन्टु 4 गरेर पनि एन्सर लेख्नु भएको छ एकजना भाइले, होइन है भाइ, इन्टु 4 गरेर पनि लेख्नु भएको छ यसलाई एन्सरमा, होइन। प्रत्येक भनेपछि प्रत्येक एउटा एउटाले भनेको हो यो। चारवटै पाङ्ग्राले जम्मा कति फन्का लगाउँछन् भनेको थियो भने चाहिँ तपाईँले भन्नुभयो 52,500 लेख्नु भएको छ नि भाइ, त्यो सही हुन्थ्यो होइन। 52,500 पनि लेख्नु भएको छ एकजना भाइले। त्यो चाहिँ के हो त? सबै पाङ्ग्राले जम्मा कति फन्का लगाउँछन् भन्नु यहाँ जम्मा कति फन्का लगाउँछन्, त्यो पनि सबै पाङ्ग्राले भन्नुपर्छ। यहाँ प्रत्येक भनेको प्रत्येक प्रति एक एउटा एउटा पाङ्ग्राले। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो कारको प्रत्येक पाङ्ग्राले, सो कारको प्रत्येक पाङ्ग्राले 13,125 फन्का लगाउँछन् भनेर भन्ने है। 125 फन्का, के अरे 13,125 फन्का लगाउँछन्। यतिमै टुङ्ग्यो। कन्फ्युज छ यसमा? छैन नि, यसरी भन्यो। ल अब हामी अर्को एउटा तपाईँलाई गर्न दिउँ अनि नेक्स्ट टाइममा जाउँ। ठिक छ, यो बुझिन्छ यति है। यस्तो सोध्न सक्छ क्या, कन्फ्युज भए चाहिँ म रिकल गरिदिन्छु, नत्र नेक्स्टमा गइहालौँ, किन हामी अल्मलिनु यसमा। किलोमिटर नेर बुझेन भन्नुहुन्छ। यहाँनिर यो पार गरेको दूरी यो किलोमिटरमा छ, किलोमिटरबाट पहिला मिटरमा जानु पर्यो, किलोमिटरबाट पहिला मिटरमा पुगेर अनि मात्रै सेन्टिमिटरमा जान पायो नि त। एकैचोटि किलोमिटरबाट सेन्टिमिटर छैन, त्यहाँनिर के छ त ठ्याक्क किलोमिटरबाट मिटर अनि मिटरबाट सेन्टिमिटरमा। किन सेन्टिमिटरमा बदल्नु पर्यो भने अर्धव्यास सेन्टिमिटरमा एउटै एकाइ चाहिन्छ हिसाब गर्नलाई। किलोमिटरलाई मिटरमा लग्न हजारले गुणन, फेरि इन्टु सयले गुणन, सेन्टिमिटर भइहाल्यो, सेन्टिमिटर भइहाल्यो। यो 28 सेन्टिमिटर छँदै थियो, यहाँ सेन्टिमिटर लेखिदियो भने बुझिहाल्नुहुन्थ्यो होला, यहाँ नलेखे पनि बुझ्नु होला भनेर नलेखेको मैले है। यहाँ यो सेन्टिमिटर हो, यो centimetre is equals to 2 into 22/7 into R भने 28 cm into N, centimetre centimetre कट्यो यहाँ दुइटैको, त्यो सेन्टिमिटर यहाँको सेन्टिमिटर र यो र यो कटिहाल्यो, अनि यतिवटा एन होइन, 100 र 100ले गुणन गर्ने होइन भन्नुहुन्छ, कहाँ हुन्छ र? किलोमिटरबाट मिटरमा जाँदा हजारले गुणन गर्नुपर्छ नि त पहिला, कहाँ सयले हो त? 100 मिटरको 1 किलोमिटर होइन कि भाइ, तपाईँको बुझाइ गलत भयो। अनि मिटरबाट सेन्टिमिटर लग्न इन्टु 100 गर्नुपर्छ, पहिला मिटरमा लैकन सेन्टिमिटरमा लगेको होइन, पहिला मिटरमा लग्न हजारले गुणन अनि सेन्टिमिटर बनाउन सयले गुणन हो नि त। त्यो कुरालाई बुझ्नु पर्यो। ल 36 नम्बर यस्तै क्वेसन थियो, अनि 37मा छ। 36 नम्बर, कुनै कारको प्रत्येक पाङ्ग्राको अर्धव्यास कति सिएम दिउँ त? अब यहाँ चाहिँ ल कति दिउँ त? 21 नै दिउँ न त, 21 सिएम छ भनेर भन्यो, 21 सिएम छ। सो कारको कारले कति भन्छ त यहाँ? सो कारले भन्नुहुन्छ एकैछिन, सो कारले कति दूरी पार गराइदिने? सो कारलाई कति दूरी पार गराउनु पाउँछ है त? डिभाइड बाई 2 गरियो भने यति हुँदो रहेछ, इन्टु कति गरियो भने इन्टु सो कारले 20.79 किलोमिटर अरे, 20.79 किलोमिटर यात्रा गर्दा प्रत्येक पाङ्ग्राले कति फन्का लगाउँछन्? कति फन्का लगाउँछन्? ल स्क्रिनसट लिनु छ भने पनि लिनु होला, अथवा सार्नु छ भने पनि सार्नु होला। अर्को टाइपमा जाउँ अब हामी। 37 नम्बर क्वेसन है त। अब यो 36लाई मेटेँ मैले, केही छ भन्नु यसमा? छैन। 20.79 किलोमिटर अरे, कति फन्का पुरा गर्ने रहेछ? 21 सेन्टिमिटर दिएको छ त्यहाँ, 20.79 किलोमिटर पुरा गर्नु पर्यो यसले, 20.79। कति नम्बर? 37। अब 37 होइन, अब कति 37 नम्बर है कति हो? मैले नम्बरिङै बिर्सेँ त, 37 हो कि भन्नु होला है यहाँ कमेन्टमा, 37 हो कि 38 हो? 37 हो रहेछ। ल 37 नम्बर हेर्नुहोस् है, यस्तो लेखौँ। अब यो वृत्त र केलाई तुलना गरौँ भने वर्गलाई, वृत्त र वर्गको कुरा गरौँ न। परिधि परिधि कति भन्ने त ल, परिधि कति लगाइदिने पाउनुहोस् है त, कति लगाइदिने भने एकैछिन है, कहाँनिर गयो, के के भयो है, क्यालकुलेटर थिच्न खोजेको पोइन्ट भन्नुहोस् है, इन्टु परिधि 132 एम, परिधि 132 एम भएको एउटा वृत्त, परिधि 132 एम भएको एउटा वृत्त, परिधि 132 एम भएको एउटा वृत्त र परिमिति 132 एम, 132 एम नै भएको एउटा वर्ग, परिधि 132 एम भएको एउटा वृत्त र परिमिति 132 एम नै भएको एउटा वर्ग बनाउँदा अब भन्छ यहाँनिर वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफल भन्दा, वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफल भन्दा, वृत्तको क्षेत्रफल भन्दा कति प्रतिशतले कम हुन्छ, कति प्रतिशतले कम हुन्छ। अब यो प्रश्नलाई विचार गरौँ है, के भन्छ प्रश्नले, यो प्रश्नलाई विचार गरौँ, के भनेको छ प्रश्नले। परिधि 132 एम भएको एउटा वृत्त र परिमिति 132 एम नै भएको एउटा वर्ग बनाउँदा वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफल भन्दा कति प्रतिशतले कम हुन्छ अरे? वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफल भन्दा कति प्रतिशतले कम हुन्छ? के गर्नु पर्यो ल भन्नुहोस् त यो प्रश्नमा। तपाईँले वर्गको क्षेत्रफल पनि पत्ता लगाउनु पर्यो, वृत्तको क्षेत्रफल पनि पत्ता लगाउनु पर्यो, दुईवटैको क्षेत्रफलहरू पत्ता लगाउने। अब वृत्तपट्टि अर्धव्यास चाहियो, यहाँ भनेर लेख्यो पहिला सुरुमा, वृत्तमा भनेर लेख्यौँ। वृत्तमा के दिएको छ? परिधि दिएको छ, वृत्तको परिधि। परिधिको लागि सूत्र के हो त्यो लगाइदिइहाल्ने, 132 एम। वृत्तको परिधिको सूत्र 2 पाई आर, 2 पाई आर is to 132। अब के गर्ने हामीले भने पाईको मान राख्ने, 22/7 इन्टु are छँदैछ। अब आर पत्ता लागिहाल्छ नि यहाँ, आर पत्ता लगाउनलाई 132 इन्टु 7 भागा 2 इन्टु 22 कति दियो त अर्धव्यासको मान? अर्धव्यास कति दिने रहेछ? कसैले गर्दै हुनुहुन्छ भने भन्नुहोस् त। 132 इन्टु 7 भागा 44 गर्नु छ, 21 एम दियो, अर्धव्यास 21 एम दियो। हो, यो अर्धव्यास 21 एम दिएपछि के गर्ने त? क्षेत्रफल पत्ता लगाउने। अब यहाँ वृत्तको क्षेत्रफल, यसको क्षेत्रफललाई यहीँ तलै लेख्नु, अलिकति ठाउँ पुग्ने छ भने, किन अहिले साँगुरो भन्ला फेरि। यसको क्षेत्रफल पत्ता लगाउने वृत्तको क्षेत्रफलको सूत्र के हो त? पाई आर स्क्वायर हुँदै हो नि त, होइन? पाई आर स्क्वायर हुँदै हो। क्षेत्रफल, यसको क्षेत्रफललाई A1 भनेर जनाउँ। क्षेत्रफल A1 is equals to pi r square. पाईको मान कति हो त? 22/7, 22/7 इन्टु 21 एमको स्क्वायर, इन्टु 21 एमको स्क्वायर, 22/7 इन्टु 21 एमको स्क्वायर भनेर लगाइयो। के गरियो भने 22/7 इन्टु 21 एमको स्क्वायर। अब यहाँबाट 22/7 इन्टु 21को स्क्वायर 441 भइहाल्छ। त्यसले हामीलाई कति दियो? 1386 दियो अरे, धन्यवाद। 1386 सिएम स्क्वायर। यो चाहिँ वृत्तपट्टिको क्षेत्रफल पत्ता लागेको, वृत्तको क्षेत्रफल पत्ता लागेको। अब वर्गपट्टि पनि यसै गरी 22/7 आएको बुझेन भन्नु। यत्तरी 22/7 त पाईको मान हो नि, 22/7 त पाईको मान 22/7 नै राख्ने के, 3.14 राख्ने होइन। पाई भनेको 22/7, यो भनेकै भाग गऱ्यो भने 3.14 हुन्छ। दशमलवमा राख्ने होइन, भिन्नमै राख्ने, भिन्नमै राख्ने। पाई भने 22/7 त्यसरी आएको, किन आयो 22/7 भन्ने होला। अनि वर्गमा भनेर लेख्नुहोस्, वर्गपट्टि पनि परिमिति, परिमिति भयो नि त वर्गपट्टि चाहिँ परिमिति पी is equals to कति दिएको छ? 132 सिएम दिएको छ। परिमितिको फर्मुला के हो त? 4L, चारवटा एल, 132। अब एलको मान पत्ता लाग्छ 132 भागा 4 गरेपछि, देयरफोर एल कति आयो? 4 तिया 12, 4 तिया 12, 33 सिएम। अनि क्षेत्रफल पत्ता लगाउनुहोस् त। यसको क्षेत्रफललाई A2 भनेर जनाइदिउँ। क्षेत्रफल A2 is equals to L square. L भनेको हामीसँग 33 सिएम, 33 सिएमको स्क्वायर, 33को स्क्वायर कति भयो त ल भन्नुहोस्। अब 33को स्क्वायर 3 तिया 9, 3 तिया 9। कसैले क्यालकुलेटर थिच्नु भएको छ भन्नुहोस् त। 1089, ल धन्यवाद। Is equals to 1089 cm square हो। अब प्रष्ट देख्यौँ हामीले, वर्गको क्षेत्रफल 1089, वृत्तको क्षेत्रफल 1386। त्यही भएर वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफलभन्दा कम भयो। के भयो त? कम नै भयो। वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफलभन्दा कम भयो। यो के भनेको छ अब? प्रतिशतमा कम प्रतिशत निकाल्नु भनेको छ नि त क्वेसनले। वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफलभन्दा कति प्रतिशतले कम छ? अब भनेर लेखियो। अब वर्गको क्षेत्रफलमा कमी प्रतिशत is equals to भनेर लेख्यो। कमी प्रतिशत is equals to ठुलो क्षेत्रफलबाट सानो क्षेत्रफल घटाउने। A1 के अरे A1 minus A2 whole upon कसको क्षेत्रफल राख्ने ल भन्नुहोस् त? बेसमा A1 राख्ने कि A2? A1 राख्ने कि A2 राख्ने? वृत्तको क्षेत्रफल राख्ने कि वर्गको राख्ने? कमेन्टमा लेख्नुहोस् त हेरौँ। A1 राख्ने कि A2 राख्ने? A2 भन्नुभएको छ। A2 A1 A2 A2 A1 मिश्रित कुरा आयो त। वृत्तको भन्दा भनेपछि वृत्तको राख्ने, वृत्तको भनेको A1 छ, A1 छ, वृत्तको राख्ने, वर्गको राख्न पाएन यहाँ। वृत्तको भन्दा भनेपछि वृत्तको भन्दा बेसमा वृत्त चाहियो नि त। यदि वर्गको भन्दा थियो भने वर्ग वृत्त बेसमा चाहिन्थ्यो, वर्ग बेसमा चाहिन्थ्यो। A1 भनेको कति छ हामीसँग? 1386 cm square minus 1089 cm square whole upon A1 भनेको फेरि कति त? 1386 सिएम स्क्वायर इन्टु कति पर्सेन्ट? 100% इन्टु 100%। यो घटाउने काम गर्नुहोस् त। 1386बाट 1089, 1386बाट 1089 घटाइदिनुहोस्, कति आउँदो रहेछ? 1386 माइनस यो घटाउँदा 297, 297, 297 cm square divide by 1386 cm square into 100%, 1300 into 100%। यो गर्दा कति दियो त हामीलाई? अब डिभाइड बाई 1386 इन्टु 100, 21.42%, 21.42%, 21.42। यस्तो प्रश्न पनि सोधिराख्ने हुन्छ एक्जामहरूमा र ख्याल गर्नुहोला, यो जसरी पनि बनिहाल्छ नि होइन। देयरफोर लास्टमा लेख्नुहुन्छ वर्गको क्षेत्रफल वृत्तको क्षेत्रफल भन्दा, वृत्तको क्षेत्रफल भन्दा 21.42% ले कम रहेछ भनेर लेख्यो है त। मैले त केही बुझेन भन्नुभयो, म एकचोटि बुझाइदिन्छु त्यसमै सरसर्ती हेर्नुहोस् त। परिधि 132 सेम भएको एउटा वृत्त र परिमिति 132 सेम नै भएको अर्को एउटा वर्ग बनाउँदा वर्गको क्षेत्रफल वृत्तको भन्दा कति प्रतिशतले कम? वृत्तको क्षेत्रफल पत्ता लगाउनलाई अर्धव्यास चाहियो। परिधि दिएको सहायताले अर्धव्यास पत्ता लगायौँ, परिधिको सूत्र लगायौँ। परिधि भनेको 2 पाई आर, पाईको मान राख्यो, आर जस्ता तस्तै छ, इन्टु 7 भागा 2 र यो गुणनमा बसेका दुईवटा उता भागमा गए, यो भागमा बसेको गुणनमा गयो। अनि क्यालकुलेटर थिच्दा 21 एम अर्धव्यास दियो। अर्धव्यास पत्ता लगाएपछि सर्ट फर्मलाई इङ्ग्लिसमा भनिदिनु होला नि भन्नाले त्यो सर्टमा त इन सर्कल भन्यो, in circle circumference is equals to यो, अनि area A1 is equals to भनेर त्यसरी लेख्यो।
अनि क्षेत्रफलको सूत्र पाइ आर स्क्वायर, पाईको मान राख्यो, आर पनि राख्यो, आर यो 21को स्क्वायर 441, 1386 सिएम स्क्वायर। अनि वर्गमा इन स्क्वायर भन्यो, पेरिमिटर पी is equals to परिमिति पी यति। परिमितिको सूत्र के हो त? वर्गमा फोर एल, एल पत्ता लगाउनलाई 4लाई भागमा लग्यो, त्यति सिएम लम्बाइको मान। अब क्षेत्रफल पत्ता लगाउन वर्गको एल स्क्वायर 33को स्क्वायर यति दियो। अनि वर्गको क्षेत्रफल वृत्तको भन्दा कति प्रतिशतले कम छ? वर्गको क्षेत्रफलमा कमी प्रतिशत is equals to ठुलो क्षेत्रफलबाट सानो क्षेत्रफल घटाउने, माथि त जहिले पनि डिफरेन्स डिभाइड बाई के भन्दा त वृत्तको भन्दा बेसमा वृत्तको राखियो इन्टु 100%, दुइटैका मानहरू राखियो र 41.42% आयो। ल अर्को 38 नम्बर एउटा यस्तै खालको प्रश्न तपाईँहरूलाई दिन्छु म, बनाउनु होला भन्नुहोस् है त। कति राखौँ भने तपाईँहरूलाई इन्टु कति राख्यो भने ल यति नै राख्दा कति डिभाइड बाई त्यति 10 दसले जाँदैन भनेपछि कति राखौँ भने भन्नुहोस् है त, इन्टु इन्टु थ्री इन्टु यति गऱ्यो भने कति त त्यसले त जाँदैन। ल ठिकै छ। यो 88 सिएम भन्नु नि त, ल यहाँ 88 सिएम भएको एउटा वृत्त र परिमिति पनि कति 88 सिएम नै भएको, परिमिति एउटै हुँदैमा क्षेत्रफल बराबर हुँदैन भनेर अस्ति पनि कुरा गऱ्यौँ नि होइन। परिमिति एउटै हुँदैमा क्षेत्रफल बराबर हुँदैन। यहाँ अब के भन्छ, अगाडि वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल वर्गको क्षेत्रफल भन्दा साउन्ड आएको छैन हो भन्नुहोस् त, साउन्ड आएको छैन के छ? ल राजकिशोर भाइले एन्सरै निकालिसक्नु भएछ, सही हो त्यसमा। अहिले आयो, ल अहिले आयो। ल आजलाई यति नै गरौँ। अब भोलि हाम्रो शनिबार होइन, क्लास हुन सक्छ, भएन भने सन्डे भइहाल्छ है।